वर्षमा प्रवेश गरेको उपलक्ष्यमा सबैभन्दा पहिला त तपाईँहरू सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँको सामुदायिक वन अझ राम्रो हुँदै जाओस्। र नारायणी सामुदायिक वन हाम्रो डिभिजनको पहिला यो नवलपरासी जिल्ला वन कार्यालय हुँदाखेरि पनि यो एकदमै अग्रपङ्क्तिमै थियो। यसको मूल्याङ्कन चाहिँ उताको यताको ठुलो जिल्ला हुँदा पनि थियो र अहिले पनि यसै पनि यो अगाडि नै छ। यसले चाहिँ आफूले गर्नुपर्ने मुख्य मुख्य कामहरू, खास गरी मूल्याङ्कन गर्ने आधारहरू भनेको के भने हामीले वन कार्ययोजना तयार गरेका छौँ र त्यसलाई कतिको राम्रोसँग कार्यान्वयन हुन सकेको छ भन्ने कुरामै हाम्रो वन कार्यालयले मूल्याङ्कन गर्ने गर्छ र यसमा चाहिँ हाम्रो नारायणी सामुदायिक वन अगाडि नै छ। अब फर्स्ट सेकेन्ड थर्ड बनाउने त अहिलेको त हामीले त्यो पुरस्कृत गर्ने हिसाबले त समय बाँकी नै छ। तैपनि हामीले विभिन्न आधारलाई लिएर कुनै पनि समूहमा कुनै मान्छेहरू मन परेर उनीहरूसँगको उठबस भएको आधारमा मूल्याङ्कन हुने कुरो भएन यो, होइन। उसले गरेका क्रियाकलापहरूको आधारमा अरूलाई पनि त्यही मापदण्ड, यसलाई पनि त्यही मापदण्डमा राखेर हामीले मूल्याङ्कन गर्नुपर्ने हो। त्यसमा चाहिँ धेरै राम्रो अगाडि गएको छ। र हामीले के विचार गर्नुपर्छ भनेदेखि यसको पाँचौँ वर्षमा यो प्रवेश गरेको भए पनि अनुभव त हाम्रो त्योभन्दा अगाडिदेखि नन्दन सामुदायिक वनमा पनि हामी आबद्ध भएको, त्यसको अनुभव पनि हामीसँग छ। र हामीले अहिलेसम्म गर्दै आएको कुरा के छ भने वनको संरक्षण गर्ने, सामान्यतया अतिक्रमण हुन नदिने, चोरी सिकारी हुन नदिने, डढेलोबाट रोकथाम गर्ने र त्यसबाट फेरि वनबाट आउने काठ दाउरा घाँसपात हामीले चाहिँ ढलापडाबाट कलेक्सन गर्ने, ल्याउने र जनतालाई चाहिँ उपभोक्ताहरूलाई वितरण गर्ने यो काम गरेका छौँ।
त्यहाँबाट राख्नु त टेबलको कुनामा।
र अबको दिनमा हामीले चाहिँ अब यति वर्षमा हामी प्रवेश गर्दै जाँदाखेरि हामी अलिकति म्याच्योर हुँदै जाँदाखेरि हामीले गर्ने काम पनि हाम्रो अलि म्याच्योर कामहरू हामीले नयाँ थप वन व्यवस्थापन गर्ने भनेको कुराले के कुरा बुझाउँछ भनेदेखि वनको हैसियतमा अझ सुधार गर्दै अनि हामीले त्यसबाट पाउने फाइदाहरूलाई पनि अझै बढावा लैजाँदै गर्दै लैजाने हाम्रो उद्देश्य हुनुपर्छ। त्यसमा हामी कति प्रगति गरेका छौँ भन्ने कुरो पनि हामीले नाप्ने कुराकानी हुन्छ। त्यसमा खालि त्यस्ता कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू हामीले के ल्याउन सक्छौँ, कसो गर्न सक्छौँ, यस विषयमा तपाईँ हामी छलफल गरिरहनुपर्छ। अब योभन्दा अगाडिको वर्षहरूमा अलिकति हाम्रो यो नवलपुर जिल्लामा चाहिँ अथवा हाम्रो नवलपरासी जिल्ला हुँदाखेरि पनि अथवा नेपालभरिकै कुराकानी गर्नु छ भने पनि यो वन व्यवस्थापनको विषयमा वैज्ञानिक वन व्यवस्थापन, दिगो वन व्यवस्थापनको विषयहरू चाहिँ बेला बेला आइरहेको यो छुट्टै छुट्टै विषय हो कि एउटै विषय हो कि अथवा त्यसमा के कुरा नमिलेको भन्ने अलिअलि कन्फ्युजिङहरू चाहिँ जहाँ तहीँ छ। र वास्तवमा यसमा चाहिँ हामी दुवै पक्ष जसले चाहिँ वैज्ञानिक वन व्यवस्थापनको तर्फमा हामी वकालत गर्छौँ, एडभोकेसी गर्छौँ र यतातिर चाहिँ हाम्रो दिगो वन व्यवस्थापनको बारेमा गर्छौँ। त्यसमा धेरै कुराहरू उही उही कुरा नै हो, थोरै थोरै इस्युहरूलाई कसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा मात्रै फरक हो। र हामी दुवै तर्फको साथीहरू राम्रोसँग बसेर समूहलाई कुराकानी बुझाएर हामी आफ्नो कार्ययोजनामा थोरै परिमार्जन गरेर त्यसलाई राम्रोसँग कार्यान्वयन गरेर गयौँ भने अझ सफलतामा हामी चाहिँ जान सक्छौँ भन्ने लाग्छ। र यसमा चाहिँ यो हामी फेरि अझ मलाई राम्रो पक्ष के लाग्यो भने ठुलो मास जम्मा हुँदैमा मात्रै कार्यक्रम भव्य हुने कुरा होइन, हामी गर्न सकेनौँ यतिमा मात्रै हुनु पऱ्यो भनेर तपाईँहरू त्यसमा भन्नुपर्ने कुरा मलाई केही पनि लाग्दैन। यहाँ एकदमै सिलेक्टेड साथीहरू जसले एकदमै वनसँग सम्बन्धी धेरै चासो राख्नु भएको छ त्यस्तो मान्छेहरू हुनुहुन्छ र हाम्रो जनप्रतिनिधिज्यूहरू पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दा हाम्रो चासोको विषय के हो अहिले भनेदेखि वन संरक्षित हुनु पर्यो, त्यसको हैसियत सुधार हुनु पर्यो र हामीले त्यसबाट पाउने फाइदा पनि अझ चाहिँ बढी वृद्धि चाहिँ गर्नु पर्यो भन्ने हाम्रो चासो हो। र हामीले वनको संरक्षणलाई सबभन्दा एक नम्बरमा राख्छौँ भने त्यसबाट पाउने फाइदालाई चाहिँ हामी त्यसपछि हामीले राख्छौँ। त्यो हिसाबले हामी काम गर्दै जानुपर्छ। र अहिले साथीहरूले चाहिँ केही नयाँ प्रपोजलहरू पनि चाहिँ हिजो अस्ति छलफल गर्नुभएको थियो, हामीले थप कामहरू के गर्न सकिन्छ भन्ने विषयहरू, यस्ता विषयवस्तुमा पनि हामीले अलि जति बेला त्यो हामीलाई कार्यक्रम चाहिएको छ त्यति बेलै तुरन्त तुरन्तै बनाउने कुरा चाहिँ त्यो फितलो अलिकति व्यवहारिक चाहिँ नबन्न सक्छ। त्यसले गर्दा यस्तो विषयमा हामी निरन्तर छलफल गर्दै काम गर्दै हामीले अर्को वर्षमा गर्नुपर्ने कामको लागि, अर्को आर्थिक वर्षमा गर्नुपर्ने कामको लागि हामीले अहिलेदेखि नै राम्रोसँग सरसल्लाह गर्ने गऱ्यौँ भने यसमा हामीले सफलता पाउन सक्छौँ भन्ने मलाई लाग्छ। र आजको यो कार्यक्रम पनि अति सान्दर्भिक कार्यक्रम भयो र यसमा पनि हामीलाई पनि निमन्त्रणा गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद दिँदै यो सामुदायिक वनको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सबैजना सरले धेरै कुरा उहाँहरूलाई सरको अपेक्षा हामीले देखाइरहेका छौँ। यसै क्रममा हाम्रो अतिथिहरूको आगमन भइरहेको छ। देउकोटालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी शुभकामना मन्तव्यमा गइरहेका छौँ। शुभकामना मन्तव्य दिनको लागि म वडा नम्बर 6 का वडाध्यक्ष श्री लक्ष्मीप्रसाद सापकोटाजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी उमा। यस नारायणी सामुदायिक वन।
र यो केक काटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ सम्पूर्ण हामी उपभोक्ता यो साथीहरू पनि लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बत्तीको
ताली बजाउनु त बजाउनु।
बत्ती निभाउने बिचबाट स्वाट्ट काट्नु यसरी। ल यहाँ हात लगाउनुहोस् ल, सबैले लगाउनुहोस्।
बत्तीले पनि के भनेछ भने के यो।
उपाध्यक्ष एवं यस संस्थाका संस्थापक अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका सचिव उमा कुमारी पाण्डेज्यू। नारायणी सामुदायिक वन उपभोक्ता समूहको पाँचौँ वार्षिक उत्सव समारोहका सभाध्यक्ष एवं नारायणी सामुदायिक वन उपभोक्ता समूह गैडाकोट 6, 7, 9 का अध्यक्ष आदरणीय व्यक्तित्व दिननाथ त्रिपाठीज्यू, कार्यक्रमका विशिष्ट अतिथि गैडाकोट वार्ड नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमप्रसाद सापकोटाज्यू, कार्यक्रमका विशिष्ट अतिथि गैडाकोट वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मीप्रसाद सापकोटाज्यू, कार्यक्रमका विशिष्ट अतिथि सब डिभिजन वन कार्यालय गैडाकोटका कार्यालय प्रमुख ज्योति प्रसाद
बाहिर नानी।
यहाँ आउनु, यहाँ
कोइरालाज्यू र यस नारायणी सामुदायिक वन उपभोक्ता समूहबाट अभिनन्दित व्यक्तित्व लक्ष्मण त्रिपाठी, मणिभद्र कण्डेल, तिलबहादुर सार्की मेजर, तेजेन्द्र प्रसाद सुवेदीज्यू।
नारायण समुदायमा अध्यक्ष हो।
आज नारायणी सामुदायिक वन उपभोक्ता समूहले पाँचौं वार्षिक उत्सव मनाइरहँदा यसले आफ्ना गतिविधिहरूलाई यहाँहरूका बीचमा देखिने गरेर पस्किरहेको छ।
हजुर बाबु, ए त्यो अन्तिम प्रस्ताव भन्नुभएको?
यहाँहरूले त्यसको अनुभव प्राप्त गर्न सक्नुभएको छ।
ए ठिक छ,
त्यो फलस्वरूप र त्यो जस भनेको तपाईँहरू सम्पूर्ण नै हो।
हुन्छ।
कार्य समितिमा को व्यक्ति रहन्छ भन्दा पनि संस्था कसरी चलेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले जहिले पनि संस्था संस्थागत तरिकाबाट सञ्चालन भयो भने त्यसको अनुभूति त्यहाँ बस्ने बासिन्दाहरूले गर्न पाउँछन् र त्यसको जस सबै त्यहाँ बसोबास गर्ने उपभोक्ताहरूले पाउँछन्। त्यसैले त्यो कुरामा यो नारायणी सामुदायिक वन सुरुको अवस्थादेखि नै लागि परेको छ। त्यो कुरा यहाँहरू सबैलाई अवगत भएकै कुरा हो र पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नुभयो, म त्यतिर जान चाहन्न। आदरणीय व्यक्तित्व प्रेमप्रसाद सापकोटाज्यूले भनेका कुराहरूमा मेरो पूर्ण सहमत रहेको छ र मैले यो विषयमा हिजै अध्यक्षजीलाई हिजो बेलुकी यसो भेटेको थिएँ, यो हुँदैछ भन्नुभएको थियो, यो अलि नगर्न पाएको भए हुन्थ्यो, गरिसक्नु लाउनु भएको रहेछ, अब त्यसलाई त के गर्ने, आगामी दिनदेखिबाट सुधारौँला मैले भनेको पनि थिएँ, जस्तै ब्यानर अनि यो केकको कुरामा। त्यसैले सुधार हामीबाट गर्ने हो, अर्काले गर्देला र अनि गरौँला भन्ने कुरा गरियो भने सधैँ हामी पछाडि पर्छौँ। त्यस कारणले सुधार हामीबाट गर्ने हो। आगामी दिनमा यो हाम्रो बुझाइलाई अझ राम्रो तरिकाबाट सुसंस्कृतयुक्त तरिकाबाट हामी बढाएर लानुपर्ने हुन्छ। र नारायणी सामुदायिक वनले साँच्चै भन्ने हो भने यसको वन संरक्षणको पाटो होस्, यसले गर्ने कार्ययोजना विधानले व्यवस्था गरेका क्रियाकलापहरू होस् या नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयले जारी गरेका नीति निर्देशनहरू हुन्, ती सबै कुराहरूमा दखल राखेर ती सबै कुराहरूलाई मनन गरेर आफ्ना गतिविधिहरू उपभोक्ताहरूको हितको निम्ति सञ्चालन गर्दै आएको कुरा छ। र आगामी दिनमा पनि नारायणी सामुदायिक वनले संस्थागत रूपमै यी कुराहरूलाई अगाडि बढाएर जानुपर्ने हुन्छ। मलाई यो नारायणी सामुदायिक वनले यो अवसर पनि प्राप्त गरेको छ। यही समूहबाट यहाँहरूले मलाई एउटा महत्त्वपूर्ण ठाउँमा पुर्याउनु भएको छ। यहीँका उपभोक्ताहरूको सहयोगका कारणले म त्यो ठाउँमा पुग्न सकेको छु। मलाई याद छ, मलाई विश्वास छ, यो समूह देशकै उत्कृष्ट समूह बनाएर छोड्ने मेरो कल्पना छ, ध्येय छ। त्यस कारणले पनि साथीहरूले यसमा सानातिना कुराहरूलाई बिर्सिएर साथीहरूले यसमा सहयोग गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु।
अहिले भर्खरै हामीले यो नारायणी सामुदायिक वनले एउटा सिमसार क्षेत्रको रूपमा अर्को विकास गऱ्यौँ भन्ने हिसाबले नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयले जारी गरेको एउटा उद्यमको लागि जारी गरेको अनुदान रकम को कार्यक्रम आएको थियो। हामी पछिल्लो समयमा त्यो कुराहरू थाहा पायौँ र नारायणी सामुदायिक वनका अध्यक्ष लगायत उपाध्यक्षज्यूहरूलाई मिटिङ बस्दै गर्दा मैले त्यो जानकारी प्राप्त गरेँ र मैले यहाँ आएर उहाँहरूलाई भने। त्यसमा साथीहरूले एउटा प्रपोजल बनाउनु भयो। त्यो प्रपोजल बनाएर हामीले वन मन्त्रालयमा लगेर पेश गरेका छौँ। त्यो अनुदान रकम 1 लाखदेखि 20 लाखसम्मको छ। हामीले त्यो कार्यक्रम यो क्षेत्रमा यो नारायणी सामुदायिक वन उपभोक्ता समूहले प्राप्त गर्छ भन्ने म आफूले विश्वास लिएको छु, किनभने हाम्रो राष्ट्रिय सम्मेलन पनि थियो अस्ति। राष्ट्रिय सम्मेलनमा पनि हामीले यो कुराहरूलाई त्यहाँ अगाडि बढाएका छौँ, कुरा गरेका छौँ वन महासङ्घका साथीहरूसँग पनि। र देशमै 100वटा सामुदायिक वनलाई यो कार्यक्रम लागू गर्ने भनेर वन मन्त्रालयले जारी गरेको यो अनुदान रकम हो। जबसम्म सामुदायिक वनले काम गर्न खोज्दैनन्, अर्को वर्ष त्यो बजेट नपर्ने सङ्केत पनि भएको हुँदा हामी तत्त ठाउँमा सबै ठाउँमा वन महासङ्घका साथीहरूले आफ्नो क्षेत्रका सामुदायिक वनहरूलाई त्यहाँ निवेदन हाल्न लगाउने र त्यहाँबाट अनुदान रकम ल्याएर यहाँ चाहिँ आफ्नो क्षेत्रको पर्यटनदेखि अन्य गतिविधिहरूलाई बढुवा दिने किसिमका कामहरू गर्ने भन्ने हाम्रो निर्णय भएको थियो। त्यो अनुसार आएर मौलाकालीका सामुदायिक वन र नारायणी सामुदायिक वन र शीतल सामुदायिक वन गैँडाकोटमा तीनवटालाई पेश गरिएको थियो। शीतल सामुदायिक वनबाट त्यहाँ जानु भएन, मौलाकाली सामुदायिक वन र नारायणी सामुदायिक वन मात्रै यहाँबाट जानुभएको छ। आशा छ, विश्वास छ त्यो कार्यक्रम पर्छ र त्यो कार्यक्रम नेपाल सरकारले प्रदत्त गरेका नीति नियमभित्र रहेर काम गर्नुपर्ने हुन्छ। सानो कामले 20 लाखको बजेट अनुदान बजेट त केही होइन, त्यसले ठुलो कुराहरू भोलिका दिनलाई हामी अर्को बिउटाहरूको कुरा गरेका छौँ। 4 करोड 82 लाखको एउटा प्रपोजल पेश गरेका छौँ प्रदेशमा। सायद त्यो कुरा प्रदेशबाट यो वर्षको लागि बजेट विनियोजन भएको छैन र यो कोही बाहिरको मान्छे आएर त्यो काम गरिदिन्छ भन्ने आशा नगरौँ, बाहिरकाले के भन्छन् भन्ने कुरातिर पनि नलागौँ। हामी यही वार्डमा बसोबास गर्ने, तपाईँ हामी सबै बसेर त्यसलाई टुङ्गायौँ भने अघि नै वडा अध्यक्षजीले भन्नुभयो, प्रेमजीले, 100मा 100% समर्थन हुन्छ भन्ने कुरो कल्पनै नगर्नुहोस्। मात्रै 49 र 51 हेर्नुहोस्, 51को तपाईँको छ भने जानुहोस्, राम्रो काम गर्नलाई 51% चाहिन्छ र अझै राम्रो गर्नलाई 49% झकझकाइराख्नु पर्ने हुँदो रहेछ। यो अवस्था नारायणी सामुदायिक वनको आउँथ्यो कि आउँदैन थियो त्यो पनि मलाई थाहा छैन। त्यही कारणले आजसम्म यो नारायणी सामुदायिक वन यहाँसम्म आइपुगेको छ। त्यसैले 51% साथीहरूले राम्रो काम गर्नुहोस्, 51% साथीहरूले समर्थन भयो भने यो बहुदलीय प्रजातान्त्रिक परिपाटीमा 51%ले समर्थन भयो भने त्यो काम सफल हुन्छ। राम्रो काम गर्नुहोस्। 49%ले बाहिर बसेर विरोध गर्न दिनुहोस्, केही फरक पर्दैन। त्यो उपभोक्ताहरूले त्यसको मूल्याङ्कन भोलि बिहान गर्नेछन्, गर्दा रहेछन्, ती कुराहरू छन्। त्यसैले मलाई आशा छ, मैले भने यो काम गर्नको लागि अब यसको स्थायित्व प्रदान गर्नको लागि हामीले गर्न खोजेका यो नारायणी सामुदायिक वनलाई त्यो उचाइमा पुर्याउन खोजेको सपना देखेका छौँ भने यसको स्थायी कार्यालय हुन जरुरी छ। त्यसको लागि सबै साथीहरू एक ठाउँमा उभिदिनुहोस्। 9 नम्बरका साथीहरू उभिदिनुहोस्, 7 नम्बरका साथीहरू उभिदिनुहोस्, 6 नम्बरका साथीहरू उभिदिनुहोस्। सबै उभिएर सबैलाई विन हुने खालको एउटा काम गरौँ। त्यो काममा साथीहरूको साथमा रहेर जुनसुकै काम गर्न पनि म तयार रहेको छु। यो काम हामीले यही वर्षमा सम्पन्न गरौँ र यो कार्यक्रम साथीहरूले एउटा सानै रूप दिएर भए पनि विगतको निरन्तरतालाई जुन किसिमले यहाँहरूले यो कार्यक्रम गर्नुभयो, सबै क्षेत्रका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सङ्ख्यामा कम भए तापनि यो बुझाइ, यो साटासाटले हामीलाई एकता, वन संरक्षण, सम्वर्धन, विकास, देखि सबैमा एकता भाव रहोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रम अत्यन्त सफल र भएको छ र यहाँहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै यसको उन्नति र प्रगतिका निम्ति सधैँ यो समूहको उन्नति र प्रगतिका निम्ति सधैँ यहाँहरूको साथमा रहेर यसको विकासका निम्ति लागि पर्ने वचनबद्धता व्यक्त गर्दै सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूमा पूर्ण नमन व्यक्त गर्दै आफ्ना भनाइहरूलाई म विश्राम लिन चाहन्छु। हस्त धन्यवाद। जय हरि तैबार।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू। त्यसै गरी यो यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको राय सल्लाह सुझावको अपेक्षासहित म पनि यहाँबाट यो कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष नारायणी सामुदायिक वनका अध्यक्ष वृन्दा त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा माग्न चाहन्छु।
लिउँ न यो पूर्वीय के के पश्चिमी के गर्ने, यो पश्चिमतिर के गर्ने पूर्व।
हस्, धन्यवाद। है अभिवादन।
धन्यवाद। नारायणी सामुदायिक वन उपभोक्ता समूहका सचिव, यस आजको यो कार्यक्रमका सञ्चालिका उमा कुमारी पाण्डेज्यू, आजको यो पाँचौँ वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि गण्डक प्रदेश सामुदायिक वन महासङ्घ उपभोक्ता महासङ्घका उपाध्यक्ष तथा यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व सरान सापकोटाज्यू, त्यसै गरी यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका संस्थापक उपाध्यक्ष र विभिन्न पदमा रहेर रहनुभएका र अहिले वडा नम्बर 9 को वडाध्यक्षमा निर्वाचित हुनुभएका आदरणीय व्यक्तित्व प्रेमप्रसाद सापकोटाज्यू, हामी विगत वर्षहरूमा हामीले यही वार्षिक कार्यक्रम गर्दाखेरि हामीले विभिन्न अघि नै हाम्रो उपाध्यक्षजीले पनि भन्नुभयो, हामीले काम गर्दै गर्दा अहिले भर्खरै तपाईँको काठ हामीले वितरण गर्दैछौँ, वन पैदावारहरू बिक्री गर्दैछौँ, उता अग्निपथ निर्माण गर्दैछौँ, उता हाइटेन्सनले ताकेता गरेको गरेछ, उता रोड विभागले ताकेता गरेको गरेछ। त्यसले गर्दाखेरि पनि हामीले ती कार्यक्रमहरू चाहिँ आज यहाँ प्रस्तुत गर्न सकेनौँ र हामीले केही महिनापछि ती हाम्रा वार्षिक कार्यक्रमहरू चाहिँ हामीले प्रस्तुत गर्नेछौँ भन्दै यहाँ धेरै कुराहरू आए। यो कार्यालयको विषयमा हामी समितिका साथीहरू एक दुईचोटि हाम्रो एक दुई चरणको बसाइ भयो र त्यो बसाइले अलिकति निचोड चाहिँ निस्किएको छैन र अब अवश्य पनि हामी त्यो एउटा निचोडमा निस्किनेछौँ र फेरि हामी निचोडमा निस्किँदै रहँदा आखिरीमा हामी त एउटा हामीलाई तपाईँहरूले खबरदारीको रूपमा हामीलाई पठाउनु भएको सहयोग, सल्लाह, सुझाव त तपाईँहरूकै हामीलाई आवश्यक छ। पक्कै पनि ती सहयोग, सुझाव र सल्लाह दिनुहुनेछ भन्दै यो कार्यक्रम चाहिँ हामीले अझ छुटाउने प्रयास गरेका थियौँ, अलिकति लामै भयो। गर्दा गर्दै पनि यो केकको कुरामा अलिकति कुरा आयो र ब्यानरको कुरामा पनि कुरा आयो। यो ब्यानर चाहिँ हामी पहिला एउटा निर्णय गरेका थियौँ, हामी अब समितिको साथीहरू मात्रै बसेर चाहिँ गर्ने कि ब्यानर नगर्ने भन्ने खालका कुराहरू पनि भए। होइन, सबैलाई बोलाउँ, विगतमा चाहिँ समितिमा रहेका साथीहरू अनि त्यसपछिबाट वडा अध्यक्षज्यूहरू सबैलाई बोलाएर चाहिँ एउटा कार्यक्रम गरौँ न भनेर चाहिँ लाग्यो र गर्दै गर्दा यो केक चाहिँ हाम्रो उमाजीले पनि भनिसक्नुभयो, यसलाई चाहिँ एउटा खाजाको रूपमा चाहिँ लिइदिनु होला, आगामी दिनमा चाहिँ हामीले सुधार्नेछौँ यसलाई भन्दै यो कार्यक्रममा आफ्ना कार्य व्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा सफल पार्न चाहिँ जुन उपस्थित हुनुभयो उहाँहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।